कहर देशैभरि वितण्डा। पश्चिमी नवलपरासीको सुस्ता क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा रहन आग्रह। बाढीमा बेपत्ता भएका नागरिकको खोजी कार्यलाई तीव्रता दिन पूर्व राजा ज्ञानेन्द्र शाहको आग्रह। रसुवा बाढीले 1650 विद्यार्थी रहेको त्रिभुवन मावि बगायो। सयौं विद्यार्थी सम्पर्कविहीन विद्यार्थीहरू पनि बगाएको आशंका। रसुवा बाढी 15वटा हेलिकप्टर मार्फत उद्धार जारी। अहिलेसम्म के कति जनाको ज्यान गयो? 114 जनाको उद्धार गर्दा केहीको खुट्टा भेटियो, केहीको शरीरभन्दा तल केही पनि नभएको अवस्थामा शव भेटिएको छ। यसबारेमा जानकारी दिनेछौँ भने यता चितवनमा सतर्कता अपनाउन आग्रह गरिएको छ। त्रिशुली वरिपरिको सहर ध्वस्त भएको छ भने नारायणघाट यतिखेर डुबानमा पर्ने सम्भावना देखिएको छ। सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई सिधा फोन गरेका छन्। जुनसुकै सहयोगको लागि भारत तयार रहेको प्रतिबद्धता जनाएका छन्। उद्धार मानवीय सहायतामा खटिन पार्टी पङ्क्तिलाई नेकपा एमाले निर्देशन दिएको समाचार पनि समावेश रहनेछ। अहिलेसम्म के कति जनाले ज्यान गुमाए? भोटेकोशी बाढी रसुवा र नुवाकोटका नदी किनारको क्षति आकलन गरी साध्य छैन। हजारौंको संख्यामा बाढीमा फसेको आशंका, हजारौंको संख्यामा बाढीमा फसेको आशंका सहित अहिलेसम्म मृत्यु हुनेको संख्या कति पुग्यो त आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली न्युज पार्टीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरको विभिन्न समसामयिक विषय साथै पछिल्लो रसुवागढी नाकाबाट भित्रिएको बाढीले विनाशकारी जुन क्षति पुर्याएको छ यसको ताजा अपडेट दिइराखेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया नेपाली न्युज पार्टीलाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै यस्तै काम लाग्ने खबर हामी तपाईँहरूमाझ निरन्तर रूपमा पस्किराख्नेछौँ। लागू समाचारतर्फ पूर्व राजा ज्ञानेन्द्र शाहले चीनको तिब्बतमा हिमताल फुटेर आएको भीषण बाढीका कारण नेपालका विभिन्न जिल्लामा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीबाट रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासीका जलतटीय क्षेत्र प्रभावित भएको भन्दै उनले घटनाप्रति दुःख व्यक्त गरेका हुन्। बुधबार एक विज्ञप्ति जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले बाढीबाट बजार, बस्ती, सडक, पुल, विद्युत आयोजना, भौतिक संरचना तथा खेतीपातीमा निकै ठूलो क्षति पुगेको उल्लेख गरेका छन्। बाढीमा परी ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेका छन्। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ता नागरिकहरूको खोजी कार्य तत्काल तीव्र बनाउन उनले आग्रह गरेका छन्। उनले प्राकृतिक विपत्तिको यस घडीमा खोजी, उद्धार, राहत तथा उपचारका कार्यमा कुनै पनि कमी हुन नदिन सम्बन्धित निकायलाई आग्रह गरेका छन्। सरकार, सुरक्षा निकाय, राष्ट्रसेवक, स्थानीय तह, सामाजिक सङ्घ संस्था तथा आम नागरिकलाई आफ्नो क्षेत्रबाट सहयोग गर्दै विपदमा परेकाहरूको उद्धार र राहतमा एकजुट हुन पनि पूर्व राजा शाहले आग्रह गरेका छन्। सीमासँग जोडिएका छिमेकी मुलुकमा आएको प्राकृतिक विपत्तिले अर्को देशलाई समेत प्रत्यक्ष प्रभाव पार्ने भएकाले यस्ता विपदबाट हुने क्षति न्यूनीकरणका लागि त्रिदेशीय संयुक्त प्रयास आवश्यक रहेको राजाको भनाइ छ। आवश्यक रहेको उनले बताएका छन् भने शाहले नेपाल सहित प्रभावित क्षेत्रमा शीघ्र उद्धार तथा राहतका लागि संवेदनात्मक भूमिका निर्वाह गर्न सरकारलाई आग्रह गरेका छन्। विनाशकारी बाढीले देशैभरि यतिखेर आक्रान्त फैलाएको छ। मृत्यु हुनेको संख्या दर्जनौं दर्जन पुगिसकेको छ। यसले निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। त भर्खरै मात्रै प्राप्त समाचार अनुसार रसुवा बाढी विपत्तामध्ये 17 जनाको शव अहिले भर्खरै फेला परेको समाचार आएको छ। चिब्बरतर्फबाट अस्वाभाविक रूपमा आएको रसुवा स्थित भोटेकोशी नदीको बाढीले ठुलो धनजनको क्षति गरेको छ। बाढीका कारण रसुवा, नुवाकोट र धादिङ जिल्ला निकै ठुलो प्रभावितमा परेका छन्। मुख्य गरी रसुवा र नुवाकोट बढी प्रभावित बनेका छन्। बुधबार बिहान आएको भोटेकोशीको बाढीले रसुवाको टिमुरे, रसुवागढी तथा स्याम्प्रो बेसीमा ठूलो क्षति पुर्याएको छ। यसरी नुवाकोटको त्रिशुली बजार, बेत्रावती बजार लगायतका नदी किनारका बस्ती पूर्ण रूपमा क्षति भएका छन्। बाढीका कारण गोर्खा र चितवन लगायतका जिल्ला समेत प्रभावित भएका छन्। भोटेकोशी बाढी त्रिशुलीमा मिसिएपछि नदीको तल्लो तटीय क्षेत्र प्रभावित भएको छ। जलविज्ञान सम्बन्धी विज्ञहरूका अनुसार हिमताल वा हिम नदीजन्य जलस्रोतबाट आकस्मिक रूपमा पानी निस्किएको हुन सक्ने आशंका गरिएको छ। सुरक्षा निकायको बुधबार साँझ 7 बजेसम्मको तथ्याङ्क अनुसार बाढीमा परेर मृत्यु हुनेको संख्या 35 पुगेको छ। रसुवादेखि धादिङका विभिन्न क्षेत्रमा मृतकको शव फेला परेको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिए। बाढीका कारण इलाका प्रहरी कार्यालय टिमुरीका प्रहरी कर्मचारी सहित 26 जना अझै सम्पर्कमा आएका छैनन्। उनीहरूको खोजी कार्य तीव्र पारिएको छ। टिमुरीबाट हेलिकप्टर मार्फत 55 जनाको उद्धार गरिएको छ। यसरी नै नेपाली सेनाका 40 जना सुरक्षाकर्मी सम्पर्क विहीन भएका छन्। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतका अनुसार लाङटाङ राष्ट्रिय निकुञ्ज को सुरक्षाका लागि खटिएको टोली हाइड्रो पावरमा खटिएका सैनिक सम्पर्कमा आएका छैनन्। सशस्त्र प्रहरी बलका पनि 9 सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। सुरक्षाकर्मी बाहेक विभिन्न हाइड्रोमा खटिएका कर्मचारीहरू समेत सम्पर्कविहीन भएका छन्। बाढीका कारण जलविद्युत सञ्चालनमा रहेका र निर्माणाधीन गरी 755 आयोजनामा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाल इपानका अनुसार प्राकृतिक विपदबाट त्रिशुली तथा भोटेकोशी नदी बेसिनमा सञ्चालनमा रहेका तथा निर्माणाधीन दर्जनौं जलविद्युत आयोजनामा निकै ठूलो क्षति पुगेको छ। प्रारम्भिक विवरण अनुसार रसुवामा सञ्चालनमा रहेका करिब 236 मेगावाट क्षमताका 5 जलविद्युत आयोजना तथा निर्माणाधीन करिब 342.42 मेगावाट क्षमताका 3 आयोजनामा निकै ठूलो क्षति पुगेको छ। यसको निराकरण सरकारले कसरी गर्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। अहिलेसम्म धनजनको यति नै क्षति भयो भन्ने कुरा पनि प्राथमिकतामा रहेको छ। यतिखेर साँझ परेका कारणले पनि उद्धारमा केही समस्या आउने समेत देखिएको छ। पृथ्वी राजमार्ग र मुगलिङ नारायणघाट सडक खण्ड भने अर्को आदेश नभएसम्मको लागि बन्द गरिएको छ। साथै रसुवाबाढी हालसम्म 72 जनाको शव फेला परेको समाचार आएको छ। दर्शक, निकै ठुलो खबर आयो भर्खरै मात्रै प्राप्त समाचार अनुसार रसुवा स्थित भोटेकोशीमा आएको बाढीका कारण मृत्यु हुनेको संख्या 72 पुगेको छ। अहिलेसम्म 72 जनाको शव भेटिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले हामीलाई जानकारी दिए। रसुवा, नुवाकोट, धादिङ र चितवन स्थित नदी तटीय क्षेत्रमा शव भेटिएको हो। भेटिएका शवहरूको पहिचान खुलाउने प्रयास भइराखेको डीआईजी काफ्लेले जानकारी दिएका छन्। बाढीमा परेका 28 जना प्रहरी कर्मचारी सम्पर्कमा छैनन्। बुधबार बिहान 9 बजीतिर चीनको तिब्बत तर्फबाट आएको लेन्दे खोलाको बाढी रसुवाको भोटेकोशीमा मिसिएर ठूलो क्षति पुगेको छ। बाढीका कारण रसुवाको टिमुरे र मैलुङमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरू पनि सम्पर्कविहीन छन्। बाढीका कारण प्रभावित भएकाहरूलाई सुरक्षाकर्मीले उद्धार गरिराखेका छन्। अहिलेसम्म 88 जनालाई रसुवाबाट उद्धार गरिएको नेपाली सेनाले जनाएको छ भने मृत्युको संख्या झन्डै 500 को हाराहारी पुग्न सक्ने आकलन गरिएको छ। साँझ परेका कारण पनि उद्धारमा भने निकै कठिनाई आउन सक्ने देखिन्छ, किनकि बर्खायाममा वर्षाको पनि उत्तिकै सम्भावना देखिएको छ भने जसले गर्दा यतिखेर निकै ठुलो सम्भावना भने अब भोलि मात्रै खोज्न सक्ने देखिन्छन्, किनकि नुवाकोटको दृश्य उद्धार गर्दै सुरक्षाकर्मीले आफन्तको आर्तनाद समेत देखिएको छ भने हेलिकप्टर मार्फत उद्धार गर्दा पनि अहिलेसम्म 72 जनाको मात्रै शव फेला परेको छ। हजारौंको सङ्ख्यामा त्यहाँ बगिएको अवस्थामा हुन सक्ने आकलन समेत गरिएको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार यता भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा आएको भीषण बाढीबाट भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री बालेन शाहसँग कुराकानी गरेका छन्। मोदीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन शाहसँग बुधबार टेलिफोनमा कुराकानी गरेका हुन्। सो क्रममा बाढीबाट भएको मानवीय क्षतिप्रति समवेदना व्यक्त गरेको मोदीले जानकारी दिएका छन्। उनले कठिन परिस्थितिमा भारतका जनता नेपाली दाजुभाइ तथा दिदीबहिनीको साथमा रहेको बताएका छन्। मोदीले नेपाललाई आवश्यक सबै प्रकारका मानवीय सहयोग उपलब्ध गराउन भारत तयार रहेको उल्लेख गरेका छन्। साथै उद्धार तथा राहतका प्रयासमा भारतका सम्बन्धित टोलीले नेपालसँग नजिक रहेर समन्वय गरिराखेको बताएका छन्। छिमेकी राष्ट्र नेपालमा यति ठूलो विपद आउँदा भारत टुलु टुलु हेरेर बस्न नसक्ने भन्दै कुनै पनि हिसाबले भारतले सधैँ सहयोग गर्न तत्पर रहेको र यो विपदको घडीमा विभिन्न सुरक्षाकर्मीहरू पठाएर पनि यतिखेर नेपाललाई सहयोग गर्न चाहेको भारतले जनाएको छ भने प्रधानमन्त्री नरेन्द्र मोदीले सिधा प्रधानमन्त्री बालेन शाहलाई फोन गरेर समन्वय भूमिका निर्वाह गर्न आग्रह गरेका छन् भने यसले निकै ठुलो क्षति पुर्याएको अवस्था देखिन्छ। दर्शकवृन्द, नुवाकोटमा मृत्यु हुनेको संख्या भने 4 पुगेको छ। 55 जना जीवितको उद्धार गरिएको छ भने रसुवागढी बाढी जलविद्युत आयोजनाका 78 जना बेपत्ता हुँदा 210 जनाको उद्धारको पर्खाइमा रहेको समाचार पनि बाहिरिएको छ। यसले भने ठूलो भयावह स्थिति सिर्जना गरिरहेको छ। त्रिशुली माविका प्राध्यापक भन्छन् सबै विद्यार्थी निकाल्न भ्यायौँ, तर यतिखेर सयौंको संख्यामा विद्यार्थीहरू बेपत्ता भएका समाचार पनि बाहिरिएका थिए भने यतिखेर मौसम विभागले समेत सतर्कता अपनाउन आग्रह गरिराखेको अवस्थामा त्रिशुली वरपरका बजार ध्वस्त भएको अवस्थामा यसले पनि ठूलो क्षति पुर्याएको अवस्था छ। यता भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख सहयोग गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको सचिवालय बैठकले रसुवा बाढी प्रभावित क्षेत्रमा उद्धार र राहतका लागि 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले तत्काललाई उक्त रकम सहयोग गरिने बताएका छन् र दैवी प्रकोपमा यतिखेर धमाधम अन्य दलहरूले पनि सहयोग गर्ने तयारी थालेका छन् भने रसिया बाढीमा कम्तीमा 291 विदेशी पर्यटक सम्पर्कविहीन भएको समाचार पनि आइराखेको छ। रसुवा बाढीमा परी घाइते भएका 13 जनाको उपचार हुँदैछ। दर्शकवृन्द।